जय नेपाल। सत्य सेवा सुरक्षण प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही असोज 11 गते मोबाइलसहित नगद चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ भीमाद नगरपालिका 9 मोहरिया बस्ने वर्ष 15 को जीवन थापा रहेका छन्। पक्राउ परेका निजले भीमाद 9 मोहरिया स्थित यामबहादुर थापाको घरबाट कोही नभएको अवस्थामा मोबाइल तथा नगद चोरी गरेको भन्ने सूचनाको आधारमा खोजतलास गर्ने क्रममा यही असोज 11 गते थापालाई प्रहरीले नगद रु 56,000 र मोबाइलसहित पक्राउ गरेको हो। पक्राउ परेका निजलाई चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले यही असोज 12 गते एक नाल भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ निसीखोला गाउँपालिका 6 बुढाथोक बस्ने वर्ष 60 को डुलमणी बुढा रहेका छन्। जिल्ला बागलुङ निसीखोला गाउँपालिका 6 स्थित ठगेन्द्र थापाको गोठमा एक नाले भरुवा बन्दुक लुकाई छिपाई राखेको छ भन्ने गोप्य सूचनाको आधारमा प्रहरी टोली खटी खानतलासी गर्ने क्रममा एक नाल भरुवा बन्दुकसहित निजलाई पक्राउ गरेको हो। पक्राउ परेका बुढालाई हात हतियार खरखजना कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले यही असोज 12 गते विभिन्न थरीका लागुऔषधसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ बागलुङ नगरपालिका 5 बस्ने वर्ष 27 को पूर्ण कुँवर, जिल्ला पर्वत जलजला गाउँपालिका 9 बस्ने वर्ष 28 को विश्व गर्बुजा मगर र भारत सिक्किम घर बताउने वर्ष 51 को भीमबहादुर छेत्री रहेका छन्। प्रहरीले लागु औषधको कारोबार भइरहेको भन्ने विशेष सूचनाको आधारमा पूर्ण कुँवरको डेरा कोठामा खानतलासी गर्ने क्रममा डाइजेपाम 53 एम्पुल, नुर्फिन 53 एम्पुल र फेनार्गन 53 एम्पुल गरी जम्मा 159 एम्पुल लागु औषध फेला पारेको हो। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही असोज 22 गते विभिन्न थरीका लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 1 रामदी स्थित सिद्धार्थ राजमार्गमा सवारी साधन चेक जाँच गर्ने क्रममा प्रहरीले बुटवलबाट पोखरातर्फ आउँदै गरेको ग 1 ख 9862 नम्बरको बसमा सवार जिल्ला काठमाडौँ बौद्ध बस्ने वर्ष 29 को दोर्जे लामालाई डाइजेपाम 28 एम्पुल, नुर्फिन 48 एम्पुल र फेनारागन 48 एम्पुल गरी जम्मा 124 एम्पुलसहित पक्राउ गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले पनि यही असोज 12 गते जिल्ला तनहुँ आबुखैरेनी गाउँपालिका 4 बेनीटार स्थितमा सवारी साधन चेकजाँच गर्ने क्रममा ग 1 ख 0089 नम्बरको बसमा सवार जिल्ला पर्सा छिपरमाई गाउँपालिका 2 जयमङ्गलपुर बस्ने वर्ष 28 को सुखलाल मुखियालाई जिन्स प्यान्टभित्र लुकाई छिपाई राखेको नाइट्राभेट 29 पत्ता 435 ट्याब्लेट लागु औषधसहित पक्राउ गरेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले यही असोज 15 गते ब्राउन सुगर 1 ग्राम 688 मिलिग्रामसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ बन्दीपुर गाउँपालिका 5 घर भई जिल्ला कास्की पोखरा महानगरपालिका 7 अन्नपूर्ण टोल बस्ने वर्ष 40 को आइत सिंह गुरुङ, जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 7 घर भई जिल्ला कास्की पोखरा महानगरपालिका 13 कुणहर बस्ने वर्ष 31 को लेख बहादुर गुरुङ, सोही स्थान बस्ने वर्ष 42 को रामबहादुर घले र जिल्ला कास्की पोखरा महानगरपालिका 16 अर्मला बस्ने वर्ष 32 को राजेश आचार्य रहेका छन्। पक्राउ परेका सबैजनालाई लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही असोज 16 गते मोटरसाइकलको ट्याङ्कीबाट पेट्रोल चोरी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्सा पोखरिया नगरपालिका 7 घर भई हाल माछापुच्छ्रे गाउँपालिका 6 नवगाउँ बस्ने वर्ष 19 को सुमित शर्मा र सोही स्थान बस्ने वर्ष 19 को आशिष अधिकारी रहेका छन्। पक्राउ परेका निजहरूले पोखरा 25 हेम्जा सडकको किनारामा पार्किङ गरिराखेको ना 52 प 9549 नम्बरको मोटरसाइकलबाट पेट्रोल चोरी गर्दै गरेको अवस्थामा प्रहरीले ग 9 प 119 नम्बरको मोटरसाइकल, 10 लिटर पेट्रोलको ग्यालिन र पाइपसहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका निजहरूलाई चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले यही असोज 16 गते खुकुरी प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ क्वालोसोथार गाउँपालिका 9 टक्सार बस्ने वर्ष 28 को सुजन विक रहेका छन्। विकले यही असोज 10 गते दारी काट्ने जिलेट मेसिन नदिएको विषयलाई लिएर झगडा हुँदा आफ्नै बुबा वर्ष 60 को दिलबहादुर विकलाई धारिलो हतियार खुकुरी प्रहार गरी घाइते बनाई तत्काल पश्चिम क्षेत्रीय अस्पताल पोखरा उपचारको लागि पठाइएकोमा उपचारको क्रममा यही असोज 20 गते मृत्यु भएको थियो। उपचारको क्रममा यही असोज 20 गते मृत्यु भएको थियो। खुकुरी प्रहार गर्ने सुजन विकलाई पक्राउ गरी ज्यान मार्ने उद्योगमा मुद्दा खुकुरी प्रहार गर्ने सुजन विकलाई पक्राउ गरी ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही असोज 18 गते एकजना फरार प्रतिवादी पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 11 राईपुर स्थायी घर भई हाल जिल्ला चितवन भरतपुर 1 देवघाट स्थित कश्यप आश्रममा बस्ने वर्ष 48 को अमृत भट्टराई रहेका छन्। भट्टराईलाई उच्च अदालत पोखराबाट 2058 साल भदौ 8 गते ज्यान मार्ने उद्योग कसुरमा 3 वर्ष 2 महिना 17 दिन कैद तोकिएको थियो। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले नियमित अनुगमनको क्रममा पोखराका विभिन्न स्थानहरूबाट ट्राफिक नियम उल्लङ्घन गर्ने 21वटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। सवारी दुर्घटना तथा ध्वनि प्रदूषण न्यूनीकरण गर्ने उद्देश्यले जिल्लाको विभिन्न स्थानहरूमा मोटरसाइकलको स्वरूप परिवर्तन गरी समाजमा हो हल्ला मचाउँदै ध्वनि प्रदूषण गरी ट्राफिक नियम उल्लङ्घन गर्ने 21वटा मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका मोटरसाइकलहरू नियमानुसार कारबाही गरी सवारी धनीको जिम्मा लगाइनेछ। सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा जिल्ला प्रहरी कार्यालय कास्कीको सहकार्य तथा राइट फर चिल्ड्रेन संस्थाको सहयोगमा कास्कीको पोखरामा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङको प्रमुख आतिथ्यता, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक मोहन कुमार थापाको आतिथ्यता तथा स्थानीय जनप्रतिनिधिहरू, कानुन व्यवसायी, समुदाय तथा सङ्घ संस्थाहरूको उपस्थितिमा यही असोज 15 र 24 गते रात्रिकालीन रूपमा सञ्चालित व्यवसायीहरूसँग आबद्ध महिला कर्मचारीहरूका साथै सञ्चालकहरूलाई कार्यस्थलमा हुन सक्ने महिला हिंसा, यौन दुर्व्यवहार तथा महिलामाथि हुन सक्ने विविध घटनाहरूको विषयमा सुरक्षात्मक एवं कानुनी सचेतनामूलक प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले डान्स बार, क्लब, दोहोरी साँझ तथा होटल, रेस्टुरेन्ट जस्ता रात्रिकालीन मनोरञ्जनात्मक क्षेत्रमा काम गर्ने किशोरीहरूलाई लैङ्गिकतामा आधारित हिंसाको पहिचान, यौन दुर्व्यवहार, यौन शोषण जस्ता लैङ्गिक हिंसा भएमा कसरी प्रतिकार र उजुरी गर्ने भन्ने विषयमा सुरक्षात्मक एवं कानुनी सचेतनामूलक प्रशिक्षण प्रदान गर्नुभएको थियो भने प्रहरी निरीक्षक समीक्षा घिमिरे र अधिवक्ता कुञ्जनी परियारले समेत अन्तर्क्रिया गर्नुभएको थियो। कार्यक्रमकै अवसरमा बोल्दै प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङले महिला विरुद्ध हुने हिंसाको विषयमा जबसम्म आवाज उठ्दैन तबसम्म हिंसा भइरहने र हिंसा गर्ने व्यक्तिले अझ बढी मनोबलका साथ हिंसा गरिरहने भएको हुँदा महिला हिंसा विरुद्धमा आवाज उठाउन अति आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा पोखरा महानगरपालिका 6 का वडाध्यक्ष विष्णु भट्टराई, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, होटल व्यवसायी तथा रात्रिकालीन व्यवसायमा आबद्ध किशोरीहरू लगायतको उपस्थिति रहेको थियो। 68औं प्रहरी दिवसको अवसरमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको आयोजनामा यही असोज 20 गते सञ्चालित गण्डकी प्रदेश विद्यालय स्तरीय चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। उक्त चित्रकला प्रतियोगितामा गण्डकी प्रदेश अन्तर्गतका 28वटा विद्यालयका जम्मा 43 जना सहभागी विद्यार्थीहरूमध्ये नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँमा अध्ययनरत स्वरूप तिवारी प्रथम, सैनिक आवासीय माध्यमिक विद्यालय पोखरामा अध्ययनरत आयुष गुरुङ द्वितीय र तालबेसी माध्यमिक विद्यालय तनहुँमा अध्ययनरत आप्सा गुरुङले तृतीय स्थान हासिल गरेका थिए। त्यस्तै नेपाल प्रहरीले प्रत्येक वर्ष असोज 30 गते मनाउँदै आइरहेको नेपाल प्रहरी दिवसको अवसरमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले असोज 21 गते पोखरा उपत्यकाभित्र कार्यरत प्रहरी कर्मचारीहरूबीच सिङ्गल र डबल ब्याडमिन्टन प्रतियोगिता सम्पन्न गरेको छ।
जसमा सिङ्गलतर्फ गण्डकी प्रदेश प्रहरी कार्यालयमा कार्यरत प्रहरी सहायक निरीक्षक रमेश शर्माले प्रथम स्थान हासिल गरेका छन् भने डबलतर्फ जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी वरिष्ठ हवलदार विष्णु थापा र प्रहरी सहायक हवलदार टोपबहादुर तरामुको टोली प्रथम भएका छन्। यसका साथै प्रहरी दिवसकै अवसरमा असोज 25 गते गण्डकी प्रदेश मातहतका सम्पूर्ण प्रहरी कार्यालय परिसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरिएको छ भने 26 गते गण्डकी प्रदेशभर ट्राफिक सचेतना, 27 गते तनहुँको दराई पँधेरामा स्वास्थ्य शिविर, 28 गते विभिन्न शक्तिपीठहरू सरसफाई कार्यक्रम र प्रहरी ब्यान्ड डिस्प्ले कार्यक्रम, 29 गते दीपावली र 30 गते अमर प्रहरीमा सम्मान तथा मूल समारोहको आयोजना गरिएको छ। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो। यही असोज 28 गते घटस्थापनाको दिन पोखराको चिप्लेढुङ्गा जाउँ, प्रहरी ब्यान्ड डिस्प्ले कार्यक्रममा सहभागी भई सङ्गीतमा रमाऊ। 68औं प्रहरी दिवस 2080 को अवसरमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराबाट यही असोज 28 गते साँझ 5 बजे पोखराको चिप्लेढुङ्गामा रहेको मानवाधिकार चोकमा प्रहरी ब्यान्ड डिस्प्ले कार्यक्रम आयोजना गरिएको हुँदा उक्त कार्यक्रममा सहभागी भई सङ्गीतको भरपूर आनन्द लिनुहुन सम्पूर्णमा हार्दिक निमन्त्रणा गर्दछौँ। आयोजक गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा।
ए मदन बहादुर, मदन बहादुर,
को त्यहाँभित्र आयो हुन्छ? ए now now, चोर हो कि क्या हो फेरि?
चोर होइन, म हरिबहादुर।
चोरै त रहेछ नि यो। आऊ बस यहाँ। आज कताबाट झुल्क्यो नि?
अब घाम बाबे आकाशबाट झुल्किन्थे, अब मान्छे परे ढोकैबाट झुल्के।
के काम पर्यो?
मलाई एउटा साह्रै आपत परेको छ, हेर न मदन बहादुर,
के आपत पर्यो?
हेर न छोरोलाई के भयो के भयो हेर न, त्यसै टोलाएर बसिरहन्छ, कहीँ जाँदा पनि जाँदैन, राम्रोसँग खाना पनि खाँदैन, कसैले हेर्दा पनि हेर्दैन। अस्ति त हेर झन्डै जिन्दगी फालेको थियो, घाँटीमा डोल ल्याएर हेर, मैले देखेर बचाएँ मदन बहादुर। जन्माउनु पनि मैले जन्माएँ, त्यसलाई बचाउनु पनि मैले नै बचाएँ मदन बहादुर। के भयो के भयो मदन बहादुर, मलाई हेर न
ए हरिबहादुर, त्यसरी टोलाइरहन्छ, कसैसँग बोल्न खोज्दैन, बोल्दैन, जिन्दगी नै फ्याल्न खोज्छ भनेदेखि चुप लाएर घरमा राख्नु हुँदैन, डाक्टर जचाउनु पर्छ।
डाक्टर कि झाँक्री?
चाकरी होइन भने डाक्टर क्या साइक्याट्रिक डाक्टर जचाउनु पर्छ।
आइक्रेटिक डाक्टर भनेको त आँखाको डाक्टर होइन र मदन बहादुर?
खालि ट्रिकको मात्र कुरा गर्छ, आइक्याट्रिक होइन साइक्याट्रिक डाक्टर क्या मानसिक रोगको डाक्टर जचाउनु पर्छ भने।
को होला त त्यस्तो डाक्टर राम्रो खालको?
उहाँलाई मनमा गहिरो चोट हुने गरी कुनै घटना घटेको थियो?
लागु पदार्थको सेवनले पनि यस्तो हुन सक्छ।
त्यस्तो छैन, व्यापार गरेको थियो डाक्टर साहब, व्यापार बिग्रियो, अनि मैले पनि बेसकन गाली गरेँ, अनि त्यसपछि I am sorry है छोरा।
मानिसको जीवनमा अप्रत्याशित नसोचेका समस्याहरू आइपर्न सक्छन् र त्यस्तो समस्याहरूले तनाव सृजना गर्छ र तनावको अर्को खुड्किला नै मानसिक रोग हो र मानसिक रोगलाई नै डिप्रेसन भनिन्छ।
डाक्टर साहब, यो डिप्रेसनको अपरेसन गर्न मिल्दैन?
डिप्रेसन शरीरमा लाग्ने घाउचोट जस्तो हुँदैन, यो मनमा लाग्ने चोट हो।
ए ए
यसले एकदम छटपटी तनाव सृजना गर्छ।
ए
कसैको अनुहारमा तनाव देखिन सक्छ, कसैको अनुहारमा तनाव नदेखे पनि डिप्रेसन हुन्छ।
मनमा कसरी औषधि गर्ने डाक्टर साहब? यसको मन कहाँ छ कहाँ छ देखिँदैन। ए बाउ, तेरो मन कहाँ छ एकचोटि डाक्टर साहबलाई देखा न।
यस्तो बिरामीलाई क्षणिक रूपमा दिने औषधि हुन्छ, त्यो म दिउँला, तर उहाँलाई परिवारको साथ, हौसला सबैभन्दा महत्त्वपूर्ण औषधि हो। उहाँको बिग्रेको कामलाई सपार्न परिवार, साथीभाइ र समाजले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
म खेल्छु खेल्छु, म राम्रो भूमिका खेल्छु। अब चाहिँ तँलाई गाली गर्दिनँ है। एकचोटि काम बिग्रियो भने के भयो? हँ, त्यसरी पनि झोक्राएर बस्नुपर्छ त? कुखुरा होस् त। ए फेरि गाली गरेछु।
I am sorry है छोरा, अब गाली गर्दिनँ। बानी नै यस्तो छ क्या मेरो पनि है बाबा है।
उहाँलाई सकेसम्म एक्लै नछोड्नुहोस्, मिठो बोल्नुहोस्, उहाँलाई काम गर्ने वातावरण सृजना गराउनुहोस् र उहाँलाई व्यायामहरू गराउनुहोस् र सबैजना मिलेर उहाँको बिग्रेको कामलाई सपार्ने वातावरण बनाउनुहोस्।
हुन्छ।
परिवार बिछोड, काममा असफलता, घरेलु हिंसा, लागु पदार्थको कुलत, ठगी र सामाजिक सञ्जालको दुरुपयोग जस्ता जीवनमा आइपर्ने अप्रत्याशित घटनाहरूबाट मानिसमा डिप्रेसन हुन गई आत्महत्याको बाटो समेत रोज्न पुग्दछन्।
यस्तो बेलामा चिकित्सकहरूको सहयोगमा औषधि र मनोपरामर्शको सँगसँगै परिवारको र समाजको सकारात्मक सहयोगको आवश्यकता पर्दछ।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।